त्यसो भए मलाई बुझ्ने गरी भनिदिनुहोस्, तपाईँको 20 वर्ष पछाडि इलेक्सन भइरहेछ, तपाईँले देख्दै हुनुहुन्छ केही युवा, केही अलिकति समावेशी, अलिकति विविधता पनि छ, अफकोर्स त्यसको ब्युटिफुल साइड छ, तर लार्ज हेऱ्यो भने फेरि त्यही परम्परागत, त्यही पुराना पार्टी, त्यही पुराना हुँदा हुँदा अब आजको दिनमा कतिसम्म भने कुनै समय अहिलेका प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, कति वर्ष अगाडि?
हजुर हजुर छ। हजुर हजुर
20 वर्ष।
हजुर
20 वर्ष अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्डजीको पार्टी 40 बुँदे माग लिएर सार्दै थियो, यत्रो जनयुद्ध भयो।
हजुर हजुर
आज फेरि तिनै दुईजना प्रचण्ड र शेरबहादुर देउवा कुममा कुम मिलाएर एउटै मञ्चमा पार्टीका भाषणहरू अथवा पार्टीका कार्यक्रमहरू अगाडि पछाडि सार्दैछन्, सँगै हिँडिरहेछन्, अझ लामो यात्रा सँगै गर्ने योजनाका साथ।
हजुर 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 हजुर।
यसले के सन्देश दिन्छ?
यसले के सन्देश दिन्छ भने एक त यति धेरै ठुलो राजनीतिक उथलपुथल जुन भयो त्यसले आखिर पुर्याएको कहाँ रहेछ भन्ने एउटा प्रश्न। दोस्रो, यो 47 सालपछि हेरौँ, एकदम छोटकरीमा हेर्दाखेरि यो राजनीतिक नेतृत्वको मूल काम भनेको त जनतालाई उत्प्रेरित गर्नु, एउटा आशा जगाउनु, आशा देखाउनु हो भविष्यका प्रति, अथवा हामी ठिक गर्न आएका छौँ भनेर त्यो उत्प्रेरित गर्न सक्नु हो।
हो।
त्यो 47 पछिका केही वर्ष केले चल्यो भने यत्रो धेरै वर्ष जेल नेल त्याग तपस्या गरेका नेताहरू यी त ठिक छन् भन्नेले चल्यो। तर जब उनीहरूको क्षमता देखाएर प्रदर्शन गर्नुपर्ने बेला भयो नि, खासै केही नसकेपछि त्यो निराशा सुरु भएको थियो। अनि त्यो ग्यापलाई पुरा गर्छौँ भनेर माओवादी आए। अनि त्यसपछि 10 वर्ष जनयुद्ध भयो, शान्ति प्रक्रिया 62-63 हुँदै अब राजनीतिक दलहरूलाई तपाईँले यही प्रश्न सोध्नुभयो भने उहाँहरूले भन्ने त ओठे जवाफ छ। त्यो के छ भने यत्रो देश गणतन्त्र भयो, राजतन्त्रबाट यत्रो सङ्घीयता, यो सबै कुरो ठिक छ, तर पनि फेरि जनताले अनुभूत गर्ने लोकतन्त्र के हो भनेर प्रश्न गर्दा त त्यही 20-22 वर्ष पहिलेको नेतृत्व नै फेरि त्यही नै रहेछ। भनेदेखि नेपाली समाजले डिजर्भ गर्ने अथवा जनताले पाउने कुरा त आखिर त्यति नै रहेछ भने तिनै नेता रहेछ। भनेदेखि यो अब दलहरूको दोष हो कि समाजको दोष हो कि जनताकै दोष हो कि भनेर मलाई लाग्छ इतिहासको यो ठुलो व्यङ्ग्य हामीमाथि छ र जसको यो प्रश्नको उत्तर खोज्न पर्ने अब बेला किन हो भने अब यो इतिहासको साइकल जुन दोहोरियो नि, अब मलाई लाग्छ फेरि दोहोरिरह्यो भने चाहिँ यो लोकतन्त्रप्रति नै जनताको निराशा बढ्ने पनि खतरा हुन्छ।